यो संसारबाट जान्छ? त्यो प्रश्नको जवाफ अब यो उत्तरबाट दिँदै हुनुहुन्छ। कललं त्वेकरात्रेण पञ्चरात्रेण बुद्बुदम्। हे परम ज्ञानी विदुरजी, जीव यो संसारमा सर्वप्रथम अन्नका माध्यमबाट आउँछ, अन्नमा प्रवेश गर्छ जीव। र त्यो अन्नमा प्रवेश गरिसकेपछि जुन घरमा त्यसले जन्म लिने हो त्यसैका माता पिताले त्यो अन्न खान्छ। अन्य सूक्ष्म आँखाले देख्न नसकिने जीवका रूपमा त्यो प्रवेश गर्दछ। जब गर्भमा प्रवेश गर्छ दशाहेन तुकर कन्धो पेश्यन्नम वा ततः परम। जब 5 रात्रि पुरा हुन्छन् पानीको थोपा आकारको त्यो बन्दछ, पानीको थोपा बराबर एक थोपा कति हुन्छ त्यति नै त्यो जीवको आकार हुन्छ। अब जब 10 दिन पुरा हुन्छन् बैरको दाना, हामीले जङ्गली बैर देख्या होला त, त्यो बैरको दाना बराबर त्यो जीव बन्दछ। जब 1 महिना पुरा हुन्छ मासेन तु शिरोद्वाध्यम, पिण्ड आकार, पिण्ड हुन्छ नि श्राद्धमा बनाइन्छ हो, त्यो पिण्ड बराबरको हुन्छ, त्यसको शिर पहिले बन्दछ। शिरबाट नै सबै कुराहरूको संरचना हुन्छ, किनकि शिर त्यसको मुख्य अङ्ग हो। हात काटेर फ्याँकियो भने बाँच्न सकिन्छ, खुट्टा काटेर फ्याँकियो भने बाँच्न सकिन्छ, नाक काटेर फ्याँक्यो भने बाँच्न सकिन्छ, आँखा दुईटै निकालिदियो भने बाँच्न सकिन्छ, तर घाँटी नै पुरा शिर नै काटियो भने कोही बाँचिँदैन। त्यसकारण शिर जीवको मुख्य हो, प्रत्येक प्राणीको शिर मुख्य हुन्छ। त शिर पहिले बन्दछ र त्यसपछि अन्य कुराहरू, अन्य शरीरका संरचनाहरू बन्दै जान्छन्। चतुर्भिर्धातव सप्त पञ्चभिर क्षुद्रभिर्दवः। जब 4 महिना पुरा हुन्छन् त्यसका सबै शरीर बन्न थाल्दछन्, पुरा शरीर पूर्ण बन्दछ र त्यसका शरीरमा मासु पलाउन थाल्दछ, रौँ पलाउन थाल्दछन्, अनि हातमा नङहरू पनि बन्दछन्, सबै चिज बन्दछ। 4 महिना पुरा भइसकेपछि आमाको गर्भमा अनि त्यसलाई भोक लाग्न सुरु हुन्छ। पूर्ण शरीर बन्यो नि, भोक लाग्छ, छटपटाउँछ, आमाले जे खाई त्यही खान्छ। त्यतिखेर बडा कष्टको जीवन व्यतीत गरिरह्यो। माता देवहुतीलाई साह्रै पीडा भयो त्यो कथा सुन्न पनि, ओहो कस्तो दुःख भोग्दो रहेछ यो जीवन। अनि त सुख अब कतिखेर हुन्छ त्यसलाई? कहिल्यै सुख हुँदैन माता त्यो जीवलाई, कहिल्यै कहिल्यै सुख हुँदैन। गर्भभित्र बसे तापनि त्यसलाई सांसारिक मायाले छोइहाल्दछ। जब गर्भभित्र हुन्छ त्यसलाई साह्रै पीडा हुन्छ, दुःख हुन्छ, रुन्छ, कराउँछ, छटपटिन्छ, भोक लाग्छ। आमाले पिरो खायो भने त्यसलाई पोल्छ, तातो खायो भने पोल्छ, चिसो खायो भने ठन्डीले कुक्रुक्क पर्छ। अब त्यहाँ रोएर कराएर छटपटाएर जतिसुकै गरे तापनि त्यसको दुःख सुनिदिने कोही हुँदैन। त्यहाँ केवल प्रभु परमात्मा मात्रै हुनुहुन्छ। प्रभु परमात्मालाई दुःख सुनाउन थाल्दछ। जब 7 महिना पुरा हुन्छन् अनि त्यो दुःख आफ्नो व्यक्त गर्दछ। त्यो आन्द्रा भुँडीका बीचमा कक्रक्क परेर बसेको हुन्छ, हात खुट्टा त्यो घुँडा नाक मुख सबै एकै ठाउँमा जोल्टिएका हुन्छन्, एकै ठाउँमा।
उम्किने छैन उम्किने छैन उम्किने, गर्भबाट कुनै प्राणी छैन उम्किने, उम्किने छैन उम्किने, गर्भबाट कुनै प्राणी छैन उम्किने, छैन उम्किने छैन उम्किने, गर्भबाट कुनै प्राणी छैन उम्किने। छैन उम्किने छैन उम्किने, गर्भबाट कुनै प्राणी छैन उम्किने, छैन उम्किने छैन उम्किने, गर्भबाट कुनै प्राणी छैन उम्किने, छैन उम्किने छैन उम्किने, गर्भबाट कुनै प्राणी।
छैन अन्तिने।
श्री कृष्णचन्द्र भगवानको जब फेरि यो संसारमा आउँछ, त्यसलाई संसारको मायाले छोइहाल्यो। भोक लागेको छ भने रुनु पर्यो पहिले त्यसले। हरेक चिज जनाउनको निमित्त त्यो बालकले रुनु पर्छ। कस्तो दुःख, रुनु भनेको कुनै सुखको कुरो हो? रुनु त दुःखको कुरो हो। त रुँदै रुँदै हरेक कुरो माग्नु पर्दछ त्यसले। अब अलि ठुलो भयो, जान्ने सुन्ने बुझ्ने अलिकति बोल्न सक्ने हुन्छ नि। 5 किलोको बालक हुन्छ, 15 किलोको झोला हुन्छ। माता पिता बालक न बुलावे, उदर भरे सोए धर्म सिकावे। पेट भर्ने विद्या सिकाउँछन्। गर्भमा भगवानसँग बाचा गरेर आएको छ त्यो जीव। हे प्रभु, हजुरको ध्यान गरौँला, हजुरको तपस्या गरौँला, हजुरको भक्ति गरौँला, फेरि यो गर्भमा नआउने काम गरौँला। तर आमा बाले के गर्छन्? 15 किलोको झोला भिराइदिन्छन्, डिओजी डग, डग माने कुकुर, यो पढ्न सिकाइदिन्छन्। आरएटी ऱ्याट, ऱ्याट माने मुसा हो कि बिरालो हो के हो, अब ऱ्याट क्याट मुसा बिराला कुकुर बाहेक अरू कुरो सिकाउँदैन। के बन्ने भन्दा भक्त बन्ने कोही बन्दैन। छोरालाई के बनाउने भन्दा तपाईँ कसैले पनि सन्त बनाउँछु, महात्मा बनाउँछु, भगवानको भक्त बनाउँछु कसैले भन्नुहुन्छ? किन आउनु भयो त कथामा? आफू चाहिँ भक्त बन्न आएको, सन्तानलाई चाहिँ भक्त नबनाउने। ल हेर्नुहोस्, बडा अचम्मको छ यो संसार। अचम्म भएन त? आफू चाहिँ भक्त बन्न आएको, यहाँ कथा सुन्न आएको, ज्ञानका कुरा सुन्न आएको, छोरालाई चाहिँ सन्त महात्मा ज्ञानी नबनाउने, उसलाई के बनाउने? डाक्टरै बनाउने, भ्रष्टाचार गर्ने काममै लगाउने, पापै गर्न लगाउने। हेर्नु त, त्यस्तो पाप कर्ममा त्यो जीव फस्दै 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 जान्छ। त यो संसार दुःखमय छ। हिजो हामीले एउटा भजन गाएका थियौँ, फेरि एकचोटि गाउँला। किन जन्म दियौ मलाई हे राम यो जन्जालैमा,
किन जन्म दियो प्रभु हे राम यो जन्जालैमा, यो जन्जालैमा प्रभु यो जन्जालैमा, यो जन्जालैमा प्रभु यो जन्जालैमा। किन जन्म दियो प्रभु हे राम यो जन्जालैमा, किन जन्म दियो प्रभु हे राम यो जन्जालैमा।
जब पुग्यो दशा खेल्नमा छ रस। ध्यानले सुन्नुहोला। जब पुग्यो दशा खेल्नमा छ रस,
जब पुग्यो दशा खेल्न पाउँछ रस, किन जन्म दियो प्रभु हे राम यो कलिकालैमा।
जब पुग्यो बिस जवानीको रिस,
जब पुग्यो जवानीको रिस,
जब पुग्यो बिस जवानीको रिस,
जब पुग्यो बिस जवानीको रिस, किन जन्म दियो मलाई हे प्रभु यो जन्जालैमा, किन जन्म दियो प्रभु हे राम यो जन्जालैमा।
जब पुग्यो तिस दाजुभाइको रिस,
जब पुग्यो तिस दाजुभाइको रिस,
जब पुग्यो तिस
दाजुभाइको रिस, जब पुग्यो तिस दाजुभाइको रिस, किन जन्म दियो प्रभु हे राम यो कलिकालैमा, किन जन्म दियो प्रभु हे राम यो कलिकालैमा।
जब पुग्यो 40
कलिकालैमा किन जन्म दियो प्रभु हे रामा यो कलिकालैमा।
जब पुग्यो 50 कानमा लाग्यो
जब पुग्यो 50 कानमा लाग्यो बतास, जब पुग्यो 50 कानमा लाग्यो बतास, किन जन्म दियो प्रभु हे रामा यो कलिकालैमा। किन जन्म दियो प्रभु हे रामा यो कलिकालैमा।
जब पुग्यो 60 हातमा आयो लाठी,
जब पुग्यो 60 हातमा आयो लाठी, जब पुग्यो 60 हातमा आयो लाठी, किन जन्म दियो प्रभु हे रामा यो कलिकालैमा। किन जन्म दियो प्रभु हे रामा यो कलिकालैमा।
जब पुग्यो 80 मझेरीमा पसी,
जब पुग्यो 80 मदेरीमा बसी, मदेरीमा बसी, मदेरीमा बसी, जब पुग्यो 80 मदेरीमा बसी, जब पुग्यो 80 मदेरीमा बसी, किन जन्म, किन जन्म, किन जन्म दियो प्रभु हे रामा यो जन्जालैमा। किन जन्म दियो प्रभु हे रामा यो जन्जालैमा। यो जन्जालैमा प्रभु यो जन्जालैमा, यो जन्जालैमा प्रभु यो जन्जालैमा। किन जन्म, किन जन्म, किन जन्म दियो प्रभु हे रामा यो कलिकालैमा। किन जन्म दियो प्रभु हे रामा यो जन्जालैमा। किन जन्म दियो प्रभु हे रामा यो जन्जालैमा। यो जन्जालैमा प्रभु यो जन्जालैमा, यो जन्जालैमा प्रभु यो जन्जालैमा। किन जन्म दियो प्रभु हे रामा यो जन्जालैमा। किन जन्म दियो प्रभु हे रामा यो जन्जालैमा। किन जन्म दियो प्रभु हे रामा यो जन्जालैमा।
श्रीकृष्णचन्द्र भगवानको बडा जन्जालमा फस्दछ। 10 वर्षसम्मको उमेर, हाम्रो उमेर जम्मा कति छ? कति छ? 100। राति हो नि त, रात र दिन मिलाएर 100 वर्ष। तपाईँको उमेर कति रहेछ? 50। सुतेकोलाई पनि के उमेर बताउनु? 50 वर्षको समय छ हामीसँग। त्यो 50 वर्षको समय 10 वर्षसम्म त खेल्नमै रस हुन्छ। जब 20 वर्षको पुग्छ जवानीको उमङ्ग, यसो गर्न बाबु गर्दिन, यसो गर्न नानी गर्दिन। त्यो छोराले छोरीले माया प्रेममा फस्छ, बाबुआमाले भनेकै मान्दैन। जवानीको रिस बडा उमङ्ग आउँछ त्यतिखेर। जब पुग्यो 30, दाजुभाइको रिस, दाजुभाइको बडा रिस हुन्छ त्यतिखेर। जब 40 पुग्छ जहान बच्चा पालिस, अनि खप्परमा घैँटोमा घान लाग्छ। ओहो, श्रीमती श्रीमान एक अर्कामा मस्त, छोरा छोरी जन्माउनमा मस्त। अब त्यसको पालन पोषण भरण पोषण कसरी गर्ने, त्यसलाई ठुलो कसरी बनाउने, त्यसैमा मस्त। जब 50 लाग्यो नि, अनि कानमा बतास लाग्यो, ओहो मैले जीवनमा के पाएँ? ठुक्क जीवन, जन्मियौँ, हुर्क्यौँ, कहाँ थियौँ कहाँ पुग्यौँ, यो जीवन त ज्ञान हुन थाल्छ। अलिअलि 50 वर्ष लागेपछि ज्ञान हुन्छ के मान्छेलाई। लाठी पुग्छ, हातमा लाठी आउँछ। जब 80 पुग्यो नि, मुज्यालामा पसी, मझेरी होइन मुज्यालामा पसी भने हो। मुज्यालो भने थाहा छ? कोठाभित्रै थचारिरहन्छ। अनि ख्वाक्क ख्वाक्क गर्यो, यो बुढो कति खोक्छ, मर्न नसके बुढो भन्छ। छोरा बुहारीले पनि मन पराउन छोड्छन्। अहिलेसम्म त हामी हिन्डुल गर्छौँ, मन पराउँछन्, बुवा हजुर खाइसोस् भन्लान्, किनकि अहिले धन सम्पत्ति तपाईँकै नाममा होला। त्यो धन सम्पत्ति भाग हालिदिनुहोस् त, तपाईँलाई कसैले सोधोस् त। एउटा दुईजना मित्र थिए हेर्नुहोस्, गुरुकुलमा पढ्थे। एउटाले भनेछ म त गृहस्थी बन्दिन, यो गृहस्थी जीवन पनि कोही जीवन हो? बच्चा बच्ची श्रीमान श्रीमती पालन पोषण गर एक्लो जीवन बडा आनन्दको हुन्छ, ब्रह्मचारी बस्छु महात्मा बन्छु भनेछ। अर्कोले भनेछ महात्माको जीवन पनि के जीवन? श्रीमतीले बडा मिठो खुवाउँछिन्, श्रीमान श्रीमतीको कस्तो सुमधुर प्रेम हुन्छ, छोराछोरी हुन्छन् कति मिठो प्रेम हुन्छ, वात्सल्य प्रेम हुन्छ त्यहाँ। म त गृहस्थी बन्छु भने बिहे गर्यो, बडा सुलक्षण श्रीमती पायो बिचराले, संस्कार सम्पन्न, चार छोरा भए, बडा गर्व गर्यो, आहा स्वर्ग भनेको यही हो, अत्रैव नरकः स्वर्ग। जसकी श्रीमती बडा सुन्दर हो, रूपवान हो, गुणवान हो, सुचरित्रवान हो, सांस्कारिक हो, विद्या सम्पन्न हो, पतिले भनेको पत्नी मानोस्, पत्नीले भनेको पति मानोस्, त्यसका सन्तान आज्ञाकारी हुन्, त्यसका निम्ति यही स्वर्ग छ, स्वर्ग भन्ने छुट्टै ठाउँ छैन भनेर परिभाषा गर्न थाल्छ। जहाँ जान्छ आफ्ना छोराको फुर्ती छ देखाउन थाले, ए मेरा छोरा त राम लक्ष्मण भरत शत्रुघ्न जस्तै हुन्, जोडी हुन्, मैले मर्न जा भने जान्छन् मेरा छोराहरू, बडा फुर्ती लगाउने। अब बुढेसकाल भयो, सोचे बुढाले, गृहस्थी बुढाले, अब यो जीवन के हो कस्तो हो, भोलि मर्न सक्छु कि पर्सि मर्न सक्छु, उमेर खाइसकेका छ, सबै छोराको झगडा नहोस्, भोलि धन सम्पत्तिमा भाग हालिदिन्छु भने भागै हालिदिए। जति जमिन थियो सब एक आफूलाई नराखिकन, फुटेको कौडी नराखी सबै पारदर्शी गराएर छोराहरूलाई भाग हाले। भाग हाल्ने बित्तिकै बेलुकाको खाना खाने बेला आयो नि त, छुट्टा हाले, सबै अलग अलग भए। जेठाले सोच्यो महिलाको घरमा खाला, महिलाले सोच्यो साइलाको घरमा खाला, साइलाले सोच्यो कान्छाको घरमा खाला, कान्छाले सोच्यो जेठाको घरमा खाला, जेठोले पाल्नु पर्यो नि। अब यसको घरमा खाला यसको घरमा खाला भन्दा भन्दा बुढोलाई कसैले खानै पकाएन। लास्टमा अब कसैले त खाना बोलाउला भनेको सबैले चुक्कुल लगाए आफ्ना आफ्ना कोठाका, सिद्धो बुढो भोकै। हिजोसम्म त बुढाको एउटा कोठा थियो, आज त्यो कोठामा पनि ताला लाग्यो। बुढो कहाँ छ? बाहिर ढोकामा बरन्डामै बसेको छ। अब वैराग्य आयो बुढालाई, बाफ रे बाफ, आश्चर्य लाग्यो, जो हिजो धाक लगाउँथ्यो मेरा छोरा यस्ता छन्, आज्ञाकारी छन्, मैले मर भने पनि मर्ने खाने मेरा छोरा छन्, आज खाना नदिँदाखेरि भोकले धुरु धुरु बुढाको चाहिँ पेट कक्रक्क भयो। वैराग्य आयो, यस्ता छोरा पनि के छोरा, धिक्कार लाग्यो त्यो आफ्ना सन्तानदेखि आफ्नी बुहारीदेखि जो सुसंस्कार सम्पन्न थिए हिजोसम्म, बुवा हजुर भनेर हात जोडेर आउँथे, के खाइसिन्छ, हलुवा खाइसिने हो कि पुरी खाइसिने हो कि, यो शरीर बुढो शरीर छ, कसरी नुहाउनुहुन्छ, यस्तो जाडो तातो पानी लगाइदिन्थे, राति खोकी लाग्यो तातो पानी ल्याएर आउँथे। आज बुढो पुसको महिनाको ठन्डीमा बाहिर उभिराखेको छ बरन्डामा, रातभरि जाडीले कक्रक्क भयो बुढो। अर्को दिन हिँडिहाल्यो, त्यही राति घर छोडेर हिँड्यो बुढो, गयो तीर्थमा, तिनै साथी तिनै मित्रलाई भेटायो बाटोमा आउँदा, जुन मित्र ब्रह्मचारी बनेका थिए। ओहो साँच्चै ब्रह्मचर्य जीवन महात्माको जीवन को सुखमय रहेछ, म कस्तो दुःखमा कस्तो दुःखरूपी नरकमा बसेको। के भयो? आफ्नो हालत सुनायो। चिन्ता नगर, मसँग उपाय छ। ती महात्माले एउटा पुरानो बाक्सा ल्याए, त्यो बाक्साभरि ढुङ्गै ढुङ्गा भरिदिए, पुरा ढुङ्गा भरेको छ। दुईजना भरिया लाएर ती बुढाले आफ्नो घरमा लगे त्यो बाक्सा, जहाँ आफ्नो सुत्ने सानो कोठो बनाएको छ बाहिर, त्यही कोठामा लिएर राखे। र ती महात्माले दुईटा चाँदीका सिक्का दिएका थिए, रातभरि बजाउनु कोठा बन्द गरेर एकले अर्कालाई ठोक्या ठोके गर्ने त्यो सिक्का। अब ती बुहारीले देखे त्यो भरिया ल्याएर त्यो बक्सा ल्याएर आउँदै गरेको देखे, ढोका बन्द गरेर भित्र अब ठोक्न सुरु गरिहाले चाँदीको सिक्का, एक सिक्काले अर्को सिक्कामाथि हाने हाने। अब साँझ चार छोरा अफिस गएका घर आए, इन्जिनियर, एउटा डाक्टर, एउटा अर्को, एउटा अर्को, सबै सम्पन्न छोराहरू। बेलुका सुने आफ्नी श्रीमतीका मुखबाट, बुढाले त धन सम्पत्ति लुकाएर राखेका रहेछ, आज दुईजना भरियाले बोकेर ल्याए, हेर्नुहोस् त त्यो यत्रो ठुलो बाकस थियो। चारै छोराहरू गए ढोकाको बाहिरपट्टि यसो कान दिएर सुनेको त भित्र चाँदीका सिक्का बजिरहेका छन्। बाफ रे बाफ, सुन चाँदी त सबै भागै हालेको रहेछ, हामी त मूर्ख रहेछौँ। छोराले सोचे, जेठाले आफ्नी पत्नीलाई आदेश दियो, जाऊ जाऊ बुवाले के खाने हुन् तयार पारेर राख। महिलाले आफ्नी श्रीमतीलाई आदेश दियो, जाऊ जाऊ बुवाको ओछ्यान तयार पारेर राख। अर्काले पानी तयार गर्न लगायो। बुढाको सेवा अर्को दिनदेखि सुरु भयो। हेर्नुहोस्, हुन त भित्र केही छैन। त यो कथाबाट हामीले बुझाउन खोजेको कुरो यति के हो त भने, सन्तानले बाबुआमाको धन सम्पत्तिमा मात्र हेरेको छ। हामी सबै बाध्यतावादका भोगी छौँ। हामी जन्म किन लियौँ? बाध्यतावश लियौँ। हरेक कर्म गर्छौँ नि हाम्रो पछाडि बाध्यता छ। हामी यहाँ कथा सुन्न त्यसै आएका छैनौँ, बाध्यताले आएका हौँ। आनन्द चाहिएको छ भने सबैजना यो बाध्यता हो। सुख चाहिएको छ, हामी कथा भन्न त्यसै आएका छैनौँ, बाध्यता छ। पैसो पैसो, हरेकका आफ्ना आफ्ना बाध्यता छन्। यथार्थ कुरो हो, पचाउन सकिन्छ सकिँदैन आफ्नो ठाउँमा छ। यथार्थ कुरो त त्यही हो नि। हामी खाना पकाउँछौँ किन? बाध्यता भएर पकाउँछौँ। खान्छौँ किन? बाध्यता भएर। टोइलेट किन गर्छौँ? बाध्य भएर। हरेक कर्म हामी बाध्य भएर गरिरहेका छौँ। श्री कृष्णचन्द्र भगवानको,